Welcome to back new vlog. स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुषना सन्चै हुनुहुन्छ? म पनि ठिकै नै फाइन छ। गुड मर्निङ एन्ड सबैजनालाई प्रेम दिवसको धेरै धेरै शुभकामना। एन्ड बुढालाई जुग जुग तिमीसँगै नै मनाउन पाऊँ प्रेम दिवस। यो मन मुटुमा तिम्रै बास होस्। बन्न तयार छु म तिम्रै दासी बरु, म बाहेक अन्त नजर नजाओस् है तिम्रो। ह्याप्पी प्रेम दिवस बुढा, धेरै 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 सम्झना अनि मिठो माया साथमा। हामी कति बिहे भएको 5 वर्ष भयो, 5 वर्षसम्म पनि हामी सँगै छैन कि भ्यालेन्टाइन डेमा। अहिलेको भ्यालेन्टाइन डे पनि यत्तिकै खाली गयो हजुर बिना नै। धेरै मिस गरेको हो, धेरै सम्झेको हो हजुरलाई। थाहा छ हजुरले पनि सम्झिनुहुन्छ भन्ने कुरा, किनकि हरेकचोटि चाहिँ भन्नुभएको हुन्छ नि त कति कुराहरू। अब तर भ्यालेन्टाइन डे मनाएर यस्तो उस्तो गरेर चाहिँ केही फाइदावाला हुनेवाला छैन नि त। एनी how money कमाऊ भने जस्तै हो। हजुरहरूको भ्यालेन्टाइन डे कसरी गइरहेको हो? हाम्रो त त्यस्तै हो। बिहान बिहान मेरो आँखा टोकेर आया ओलो गराउँछु भनेर त फुत्कियो। बिहान नै छिट्टो खाना खाएर तोरी बनाउनु लाग्यो। तोरी चाहिँ अस्ति नै त्यो सिर्साले बनाएर राखेको थिएँ छुटेर, तर यो चाहिँ सफा गरेर बनाउनु पर्ने छ। यस्तै राखेको थिएँ नि त, बारीमै थियो। अनि हिजो मम्मीले लिएर राख्नुभएको, अब यस्तै त राख्नु भएन है, अनि बनाएर राखौँ भनेर अब बनाउनु पऱ्यो छिटो छिटो। अनि कपडा धुन जानु छ त्यहाँ, बाबुले दिशा गरेको कपडा त्यहाँ त्यहाँ। अनि नुहाउने पनि भनेको यो तोरी बनाउँछु, अनि त्यसपछि नुहाउनु त सफा हुन्छ नि त। अनि नुहाएर सब गरायो भने फेरि फोहोर भइहाल्छ, त्यही भएर चाहिँ यो गराउनु पऱ्यो पहिला। नयाँ दुला दुलानी, ऊ बिचको दुला भयो क्या, पछाडिको दुलानी। अयो यहाँ आउनुपर्छ फेरि खोला हाम्रो गाउँमा, उता पर घर छ नि त। उसलाई हेर न, आज उनले पनि नुहाइन्, मैले पनि नुहाएँ। आज शनिबार हो, त्यही भएर सबैले नुहायौँ नि। सानो नि भने खै त फेरि, खै त भने यिनीहरू बल खेलेर वाक्क दिक्क पारिसके। बाबु हेर्नु ल राम्रोसँग। नि नि सानो ऊ ऊ ऊ ढली गयो अर्की फेरि बङलङ्गै। त्यो बोतल देऊ त, म लगिदिन्छु। चल्ला ल्याउन त आइयो, तर अस्ति उधारो लगेको मान्छे नभएर आएर, अस्ति लगेको मान्छे भइदिएको भए राम्रो हुन्थ्यो। त्यहाँ दाइ चाहिँ हुनुहुँदैन रहेछ फेरि, अहिले फेरि दिदी हुनुहुँदैछ। फेरि आज नि कता रहन्छ र पैसा, 350 रुपियाँ त्यही तिर्नु बाँकी छ। मैले 500, यहाँले 500 रुपियाँ मात्र लेख। पुग्दिनँ कि पुग्ने हो कि थाहै नि छैन। 500 रुपियाँ। आज लाइन नआएर यस्तो रिस उठ्यो कि यस्तो रिस, दिउँसभरि लाइन आएन कि अघि भर्खर आयो लाइन। र त बुढालाई मैले ह्याप्पी भ्यालेन्टाइन डे बुढा भन्न पनि पाएन, रिस उठिरहेको मलाई। दिदीले चाहिँ उता चल्ला बनाउन लाग्नु भयो, म चाहिँ यहाँ भात दोसेको, आगै बल्दिनँ त, के भएको आगो होला। अर्को प्लास्टिकले फेरि जलाउनु पर्ने भयो। ऊ चाहिँ यही बेलामा रकोरोइ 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 गर्छ भनेको, केही भन्नु र खै। आगो बाल्नु पऱ्यो पहिला, बल्ल पो आगो बल्यो, यस्तरी पो आगो बाल्नु पर्ने। अब मन लाग्ने जस्तो आगो पनि नबल्ने, कस्तो हो त। लाइट बाल्नु जानुपर्ने त, फेरि गएको हुँ यो त। यसको बास त त्यही हुन्छ कि त्यही, हेर न त्यहाँ। मेरो प्याज यति राम्रो भएको छ नि, हेर न कस्तो राम्रो ठुल्ठुला बोट छ है। तर गाना चाहिँ लगाएको कि नै थाहा, अब अहिले गाना लाग्ने कुरा त भएन, तर हेर न कस्तो राम्रो भयो है। ए धनियाँ नि कस्तो राम्रो भयो, प्याज पनि कति ठुला ठुला अग्लो भयो कि, लसुनहरू पनि कस्तो कस्तो राम्रो भएको क्या मेरो त। लगा हो नि त, हेर न लसुन पनि यस्तो राम्रो भयो नि। गाना चाहिँ लागेन होला, गाना लाग्यो कि नै, कोटार हेरिदिन्छु म त। उखालिदिउँ क्या, ठुलो बोट उखाल्दिनँ, छेउको बोट उखाल्छु है। लाहा कि नै गाना हेर्छु। आइज आइज, गानै लागेन।
गरौँला है। के यस्तै छ त। के पातहरू यस्तो राम्रो छ, गानै त लाखाइन। यो मैले यसको त्यो टिपिरहेर हो कि, यसको पात टिपिरहेर चाहिँ गाना नलाओ कि के हो? कहिले लाग्छ गाना? मलाई त थाहा नै होइन भने अचम्म गाना नलाग्ने, कहिले लाग्ने हो गाना? मलाई चाहियो यसको रिजल्ट भन्ने। के भन्नु र खै। आज भोलि त शिवरात्रि भइहाल्यो। अनि आज चाहिँ चल्ला कटिङ, त्यो दिदीले बनाउनु लाग्नु भएको चल्ला कटिङ। अनि के भन्छ अरे, म चाहिँ अब भात धोसेँ नि त, यिनी कपडाहरू पटाउँछु। कपडाहरू पटाएर दिदीले चल्ला काट्नुहुन्छ। चल्ला काटेपछि हामीले बाँड्छौँ, दुई घर त्यहाँ र हामीले बाँड्छौँ। अनि त्यसपछि पकाउने हो, खाने हो। अनि उहाँदेखि बिहेबाट ल्याएको रोटी अझै छ कि, मलाई चाहिँ खान मन लाग्यो त्यो रोटी। तर यस्तो झुरा झुरा भए आन्टीले दिनुभएको है, हाम्रो त सकिसक्यो। हाम्रो खानामा माहिर छ नि त, खाइसक्यो। अनि भन्छ खानुभएको रहेछ, अनि दिनुभएको। लैजाऊ, मलाई ग्यास्ट्रिक छ, हामी चिल्लो खाएन, लैजाऊ भनेर चाहिँ दिनुभएको हामीले चाहिँ। अनि यो चाहिँ मेरो बट्टा हो कि मैले राखिरहेको थिएँ कि नखाएर। आगो चाहिँ कति मर्छ भन्छु कि म, हे भगवान्, आगोलाई देखेर होक्केछु। अब यहाँ जिरा, धनियाँ, खोर्सानीलाई चाहिँ यस्तो तताउनु लाग्यो कि, किनकि राम्रोसँग पिसिन्छ भनेर। पुरै यस्तो गरायो भने त सजिलोसँग पिसिन्छ नि त, पानी सानी हालेर त्यस्तो गर्नु पर्दैन नि त। त्यहाँ अझै चल्ला बनाइराख्नु भएको, राति परेको चमक्कै भइसक्यो बिचरा। त्यहाँ चल्ला लियो भने त्यहाँले नै बनाउने हो। म यताउता गर्दा गर्दा ठिकै भइहाल्छ कि, पानी सानी ओसार्नुपर्छ। त्यहाँहरूको त घरमै धारा आउँछ नि त, हाम्रो धारा आउँदैन घरमा, उता ल्याउन जानुपर्छ। अनि बाबुहरूको कपडाभित्र राख्यो, अनि गोरु सार्यो, भात दोस्नु पऱ्यो, के के गर्दा ठिक भइहाल्छ। त्यहाँले त फेरि उयो त्यो पानी भर्नुहुन्छ, भात दोसिहाल्नुहुन्छ, त्यहाँको त भात पाकिसक्यो कि सब बनाइसक्नु भएको। अब त्यो चाहिँ बाँड्न लाग्नु भएको, काट्न लाग्नु भएको। भोलि शिवरात्रि भइहाल्यो, भोलि त मासु खाँदैनन्, अनि त्यही भएर चाहिँ आज खान लाग्यो। भोलि चाहिँ हत्या गर्नु हुँदैन भन्छ, खै के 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 भन्छन्, मलाई त त्यति कुरा त यस्तो थाहा हुँदैन मलाई यस्ता कुराहरूमा, किनकि आफूलाई त खान पाए पुग्यो। अनि त्यही भएर चाहिँ आज लिएर आएको। अब भोलि चाहिँ फेरि गाँजा, भाङ, धतुरो के के हो खानु पऱ्यो, घोट्टा खानु पऱ्यो नि त हल्का प्रसाद। यत्रो वर्ष चाहिँ नखाने अरे, 365 दिनमा 64 दिन नखाने अरे, एक दिन चाहिँ खाने अरे कि शिवजीको प्रसाद भन्ने। यस्तो यस्तो छ त धर्म पनि। ओके गाइस, आज चाहिँ मैले धेरै भिडियो बनाएन, किनकि बाबुलाई नुहाइदिएँ, मैले नुहाएँ, अनि आएर सुतेँ, अनि मैले भिडियो नै बनाएन। मलाई टेन्सन लाग्यो, लाइन भएन। अनि बुढाले चाहिँ बर्थडे, अरे बर्थडे भन्छ, भ्यालेन्टाइन डेमा कुरा गर्नु पर्ला भनेर सोचेको थिएँ। छुट्टी त आउँदैन त्यहाँको, त्यहाँ पनि कुरा गर्नु पर्ला भनेर सोचेको थिएँ, तर भएन। त्यही भएर चाहिँ झ्याउ लाग्यो मलाई। अनि त्यही भएर भिडियोहरू पनि बनाएन, त्यत्तिकै बसिराखेँ, टेन्सनै टेन्सनै। जले क्या यो त, झन् कस्तो राम्रो बनाउँछु भनेको त जले जस्तो लाग्यो मलाई। राम्रो गर्छु भन्ने बेला कहिल्यै हुँदैन कि मैले, त्यस्तै हो, जलिहाल्छ, कहिले के भइहाल्छ, कहिले के भइहाल्छ। के यो चाहिँ फेरि अदुवा काटेको, यसो छाले त सानो र उहाँ गयो अदुवा फेरि काटेको, फेरि अर्कोचोटि काट्नुपर्ने भयो। सबै त जलिसकेछ पुरै, यस्तो भयो। अब यो अदुवा काट्छु फेरि, अघि काटेको गइगयो उता। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला र लास्टमा पनि सबैजनाले भ्यालेन्टाइन डे आज त राम्रोसँग मनाउनु होला, प्रेम दिवस। आफ्नो त यस्तै भयो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला। Next day, next vlog. Bye bye.